नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ पूर्व सभामुख तारानाथ राणाभाट। उहाँसँग हामी समग्रमा उहाँको राजनीतिक जीवन यात्रा र उहाँले नेपालको राष्ट्रिय राजनीतिमा पुर्याउनु भएको योगदान, साथै वर्तमान राजनीतिक परिस्थितिबाट माथि उठ्दै राष्ट्रिय समृद्धि कसरी अगाडि बढाउन सकिन्छ र राष्ट्रिय एकता कसरी बलियो बनाउन सकिन्छ भन्ने लगायतका विषयमा विशेषतः केन्द्रित रहनेछौँ। राणाभाटजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब 2014 सालदेखि जब यहाँले पोखरादेखि भद्र अवज्ञा आन्दोलनको सुरु गर्नुभयो, अहिलेसम्म आइपुग्दाखेरि आफ्नो राजनीतिक जीवनबाट नेपाली राजनीतिलाई कसरी बुझ्नु भएको छ?
त्यसको उतार चढाउ छ। म राजनीतिक परिवार राणाकाल 2004 सालमा नेपाली राष्ट्रिय कङ्ग्रेसको सदस्य हुनुभएको मेरो पिताजी, त्यो पनि आफ्नो आफ्नो पिताजीको, मेरो हजुरबुवाको आज्ञा लिएर
हजुर।
नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो श्रीभरत शर्मा तनहुँको।
हजुर।
उहाँ अन्डरग्राउन्ड कार्यकर्ताहरू खोज्दै नेपाली राष्ट्रिय काङ्ग्रेसको लागि हाम्रो गाउँमा पुग्दा अनि हामीहरूलाई ठुला गरे भन्थे त्यति बेला।
हो।
किन घर ठुलो भएर होइन, त्यति बेलाको चलन चाहिँ 22-24 राजाका पालादेखिको एउटा सामान्य सामाजिक जिम्मेवारी उनीहरू चाहिँ ठुला गरेको, त्यो ठुला गरेको म पनाती हो।
हो।
त्यो राजनीतिक मेरो बुवा इन्भल्भ भएपछि अनि झगडा भयो त्यहाँ, बिपी गुट र रेग्मी गुट भयो। फेरि बिपी गुटतिर रहनुभयो मेरो पिताजी, जबकि त्यहाँका केही साथीहरू चाहिँ रेग्मी गुटतिर पनि लागे राष्ट्रिय काङ्ग्रेसको। त्यसपछि 7 साल आयो, 7 साल त्यसपछिका सङ्गठनहरू नेपालभित्रका अलिकति तलमाथि पर्न थाल्यो कि राजाहरूको पनि कारण छ, अब तपाईँसित स्पष्ट भन्दाखेरि हाम्रा छिमेकीहरूको कारण पनि छ। प्रजातन्त्रमा अलमल आउनु के राणा शासन जाने बित्तिकै हामीले प्रजातन्त्र नयाँ परिवर्तनलाई संस्थागत गर्न तुरुन्तै संविधान ल्याउन पाएको भए, तुरुन्तै एउटा नयाँ कल्चर, नेपाली जनता शक्तिको स्रोत हो, प्रजातन्त्रको त एसेन्स त्यही हो नि, शक्तिको स्रोत हो।
हजुर।
त्यसबाट सहमति लिएर, त्यसको आज्ञा लिएर, अर्थात् त्यसको मत लिएर कानुन अनुसार गर्ने शासन र त्यो शासनको माध्यमबाट मुलुकमा चौतर्फी विकास, आर्थिक, सामाजिक, राजनीतिक, जुनसुकै पनि धार्मिक, सांस्कृतिक, त्यति बेलाको हाम्रो बडो पछौटे अवस्थाको समाज थियो नि, त्यसलाई काम गर्न पाएको भए आज नेपाल अर्कै हुन्थ्यो। तर अलमल भन्न त हामी राजा त्रिभुवनले नेपाली जनतालाई साथ दिए, क्रान्तिमा साथ दिए भन्छौँ, तर उहाँको पनि इमान्दारीपूर्वक त्यो परिवर्तनलाई आत्मसात गरेको पाइँदैन। उहाँले पनि खेल्नुभयो, त्यस्तै हाम्रो छिमेकीले पनि खेल्नुभयो। ए हाम्रो सहयोगले आएको प्रजातन्त्रमा हामी बराबर भएर हामीसँगै दाँजिएर होइन तिमीहरूले काम गर्ने, हाम्रो छायामा रहे काम गर्ने हो, हाम्रो प्रोटेक्टोरेटको रूपमा काम गर्ने हो। अहिलेसम्म त्यो रोगबाट हामी उम्केका छैनौँ। दुःखद अवस्था कि मेरो अनुभवले भनेको, बच्चादेखि मैले जे बुझेँ, सानै सानै बालककालदेखि जे बुझेँ, 14 सालमा त म जान्ने बुझ्ने भइसकेको थिएँ।
हजुर।
मेरो चाहिँ औपचारिक इन्भल्भमेन्ट माने सदस्यता ग्रहण गरेर तालिम लिएर काङ्ग्रेस भएको पो म 14 सालदेखि त भद्र अवज्ञा आन्दोलनदेखि, तर म त बालक बच्चा पनि काङ्ग्रेसकै काखमा, जानी बुझ्ने विद्यार्थी भइसकेपछि पनि त्यो काङ्ग्रेसहरूको काखमा त्यस्तो हो। बिपी कोइराला चिनेर बिपी कोइरालाबाट आशीर्वाद लिएको त 11 सालमा मैले 10 वर्षको हुँदा। सुवर्णजी त्यहीँ हुनुहुन्थ्यो, तुलसी गिरी त्यहाँ हुनुहुन्थ्यो, विश्वबन्धु थापा त्यहाँ हुनुहुन्थ्यो, गणेश मानजी त्यहाँ हुनुहुन्थ्यो, त्यही पटामा बुझ्नुभयो। त्यो ढङ्गको मेरो सुरुवात हो र अहिलेसम्म मैले पार्टीको ठुलो ठुलो जिम्मेवारी पनि लिएँ। महामन्त्री जस्तो जिम्मेवारी नेपाली काङ्ग्रेस सम्हाल्ने पनि सौभाग्य मैले पाएँ। बोलेपछि बिग्रन्छ नि स्पोक्स पर्सनले त, अलिकति तलमाथि पऱ्यो भने सारा चौपट हुन्छ, संस्थाको इज्जत मर्यादा बा सिस्टम बा सङ्गठन, त्यो गहन जिम्मेवारी, बडो संवेदनशील जिम्मेवारी, प्रवक्ताको जिम्मेवारी पनि मैले कुशलतापूर्वक कहिले नेताहरू फेरि कसको अन्डरमा भन्नु न, आफ्ना जेनेरेसनका आफ्ना साथीहरूको अन्डरमा त होइन। गणेशमानजी, किसुनजी, गिरिजाप्रसाद कोइराला
तपाईँको भनेको कुरालाई आधार मान्दा र अहिलेसम्म आङ्कलन पनि आम जनताले गरे अनुसार तपाईँलाई गिरिजा प्रसाद कोइरालाको अप्सनमा समेत हेरिएको व्यक्ति भनेर भन्छन्।
खै त्यो त कुनै उहाँको बराबर त होइन म, तर पनि सम्भावना
होइन, त्यसपछि एउटा कङ्ग्रेसमा चाहिँ प्रभावशाली नेतृत्व तपाईँले दिन सक्नुहुन्छ भन्ने अवस्थामा हेरिएको अवस्थामा दरबार हत्याकाण्डको रिपोर्टपछि तपाईँ खुम्चिनु भयो भनेर अहिले तपाईँको बारेमा चर्चा हुन्छ।
होइन। हेर्नुभयो भने टर्म्स अफ रेफरेन्सेस हेर्नुभयो भने हामीलाई दिएको अधिकार, त्यो आयोगले दिएको अधिकार हेर्नुभयो भने यो कोठामा के थियो, कस्तो थियो, के छ, लास कहाँ थिए, रगत कता छ, चप्पल कता थियो, त्यस्तै नै हो।
हजुर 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 हो
तर त्यस्तो तपाईँको आपराधिक घटनाको जिम्मेवारी राज्यको हुन्छ, सरकारको हुन्छ।
हजुर
अहिले भनौँ न राज्यको हो, त्यो जिम्मेवारी राज्यको कसले क्यारी आउट गर्छ भन्दा पुलिसले। त्यो आपराधिक काण्डको अनुसन्धान, गम्भीर अनुसन्धान, त्यो अनुसन्धान अनुसारको तपाईँको चाहिने मुद्दा राज्यले चलाउनु पर्ने हो, चलाएन। किन चलाएन राज्यले? सायद यसको जवाब कन्टिन्युटी हो नि, अहिलेको पनि दायित्व हो, अहिलेको सरकारको पनि दायित्व हो त्यो। त्यति बेला मात्रै होइन, त्यति बेला को थियो, को सरकारमा थियो, ऊ सिद्धियो, त्यस कारणले त्यो सम्पूर्ण जिम्मेवारी सिद्धियो राज्यको होइन।
हो, यसै प्रसङ्गमा अलिकति थप्न खोजेँ। जस्तो नेपालमा ठुला भनिएका दुर्घटनाहरू घटना जस्तो दासढुङ्गाकै विषयलाई लिने हो भने राजदरबार हत्याकाण्डलाई पछिल्लो तपाईँहरूको जेनेरेसनले नजिकबाट देखेको कुरा, यी विषयमा गहन रूपमा दोषीलाई पत्ता लगाउने गरी सरकारले काम थालेको छैन।
यही त भन्छु
यसको मुख्य कारण के बुझ्नु भएको छ?
त्यही त फौजदारी, यस्ता फौजदारी काण्डहरू
हजुर।
को खोजबिन गर्ने, गहिरो अनुसन्धान गर्ने, अपराधी को हो, के कारणले अपराध गरेको हो र कुन उद्देश्यका निम्ति अपराध गरेको हो, त्यसको चाहिँ प्रभाव कहाँसम्म छ र रहने छ भन्ने बारेमा राज्यको दायित्व हो त्यो लिनुपर्ने। तपाईँले उल्लेख गरेका दुवै केसमा राज्यले दायित्व नै निर्वाह गरेन। राज्य भनेको जुन जुन बेला जस जसले सञ्चालन गर्छ, अहिले पनि राज्यको जिम्मेवारी हो भन्ने हो भने अहिलेको सरकारको जिम्मेवारी हो त्यो। त्यो उति बेलाको सरकार दासढुङ्गा हुँदाखेरिको सरकार गयो, त्यस कारणले अब त्यो काम सिद्धियो होइन। दरबार हत्याकाण्ड भयो, त्यति बेला सरकार गयो, अब त्यसको जिम्मेवारी राज्यसँग छैन होइन, अहिले पनि छ।
तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय जगतमा पनि 100 वर्षपछि पनि अपराधीको बारेमा छानबिन गरेका प्रतिवेदनहरू आउँछन्, तर हामी कहाँ छानबिन गर्नै बन्द गरिन्छ।
एकदमै एकदम त्यही त सबभन्दा दुःखद कुरा के भने त्यसैले त हामी पछौटे छौँ। हाम्रो मानसिकता, हाम्रो सोच नै पछौटे भएर गइसक्यो। आफ्नो स्वार्थ र आफ्नो गुटको स्वार्थको निमित्त मात्रै काम गर्ने हो। एउटा सिस्टम, एउटा नर्म्स का आधारमा, कानुनका आधारमा, संविधानका आधारमा, राज्य सञ्चालन कानुनका आधारमा भन्छ नि, रुल अफ ल हो भन्ने त लाग्दैन। मेरो गुटको शासन हो।
अर्को कुरा जस्तो तपाईँले भने जस्तै 2011 सालदेखि तपाईँले सक्रिय भएर नै बालकदेखि नै राजनीति त थाल्नुभयो। नेपालका जनताले हरेक परिवर्तन भएको व्यवस्थाका लागि, हरेक व्यवस्था परिवर्तन गर्नको लागि सक्रिय सहभागिता जनाएका छन्, साथ दिएका छन्, भूमिगत भएकालाई खाना दिएर, सडकमा आएर हरेक कुराहरू कठिनाई सहेर साथ दिए।
एकदम एकदम।
तर परिवर्तनको अनुभव नेताहरूले मात्रै बढी भोगे, जनताले चाहिँ त्यहाँसम्म पुग्न पाएका छैनन्।
म तपाईँसित सहमत छैन। परिवर्तनको अनुभव नेताहरूले मात्रै भोगे होइन, परिवर्तनबाट नेताहरूले मात्रै फाइदा उठाए भन्नु न। अनुभव हो भने त परिवर्तनले साकार रूप लिएको कुरा त सबले बेहोर्छन् नि। बाटो बन्यो भने परिवर्तनको एउटा उदाहरण भन्नुहोस्, एक ठाउँबाट अर्को ठाउँमा जाने बाटो बन्यो भने त्यो त नेताले मात्रै फाइदा लिन्न नि। बाटो त बनेन, तर बाटो बनाउने नाममा नेताले फाइदा लियो। नबनिया बाटो बन्यो, नबनिया धाराको उद्घाटन भयो, नहनेको कुवा चाहिने भयो, स्कुल सञ्चालन भएको छ, विद्यार्थीको सङ्ख्या नक्कली छ, शिक्षकको सङ्ख्या नक्कली छ। अनि त्यसैले त सिस्टमले काम गरेन, कानुनले काम गरेन। परिवर्तनको अनुभूति, व्यावहारिक अनुभूति, सैद्धान्तिक मात्रै होइन। चारजना मान्छेले गएर चौतारामा भाषण गरेको कुरा सुनेर नेपाली जनता सन्तुष्ट हुने एउटा यो हाम्रो पनि छ है।
हजुर
नेपाली जनता पनि त्यति कन्सियस होइन, हिँड भनेर घोक्र्यायो भने सडकमा पनि गएको छ होइन।
हो।
परिवर्तनका निमित्त ऊ प्रयोग पनि भएको छ, मजबुत आधारका रूपमा प्रयोग भएको छ है। अनि फुस्ल्याउनु पऱ्यो, उसलाई मिसयुज गर्नु पऱ्यो भने जनतालाई हामी भन्छौँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो, परिवर्तन त्यही जनताका निम्ति हो हामी भन्छौँ। तर जब त्यसबाट सत्ता प्राप्त हुन्छ अनि हामी बिर्सन्छौँ जनता सार्वभौम हो, उसको चाहिँ कल्याणका निम्ति, सर्वोपरि हितका निम्ति, यो राष्ट्रको सम्मानका निम्ति, वर्चस्वका निम्ति हामी सोच्दैनौँ। फेरि राष्ट्र कस्तो हो हाम्रो?
तपाईँकै कुरामा अलिकति फेरि थप्न खोजेँ, नेपाली जनता अब हुन त जनता नै सबैभन्दा माथि छ भनेर हामीले अति नै सम्मान गरेका छौँ, यो हो पनि, प्रजातन्त्रमा जनता नै माथि हुन्छ।
हुँदै हो, हुँदै हो, हुँदै हो, हुँदै हो, एकदम।
तर जनताले पनि अलिकति बुझ्नुपर्ने कुरा के देखिन्छ भने, या मैले तपाईँलाई प्रश्न गरेँ कि जनताले राजनीतिक परिवर्तन ल्याउन चाहिँ सहभागिता जनाउने, अङ्गभङ्ग भएको पनि सहने, चोटहरू सहने, भोकै भएर लड्न जाने, तर आफ्नो आँखा अगाडि भ्रष्टाचार भइरहेको हुँदा त्यसको विरुद्ध जनता नबोल्ने, सरकारी कर्मचारीले कार्यालयमा नआउँदा त्यसको विरुद्धमा नउठ्ने, भ्रष्टाचारका विषयमा जानकारी नगराउने, कालोबजारीका विषयमा थाहा हुँदाहुँदै पनि जनताले त्यसबारेमा आवाज नउठाउने, आफ्ना दैनिक उपभोग्य वस्तु दैनिकीसँग सरोकार भएका जतिसुकै आपराधिक कुरामा पनि जनता मौन बस्ने कुरा तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, यो तपाईँले जति भन्नुभयो नि, यो सामन्तवादी समाज जहाँ शोषण हुन्छ, अन्याय अत्याचार हुन्छ, त्यो संस्कृति नमेटिएको प्रभावको परिणाम हो यो ठालु। त्यो ठालु चाहे परम्परागत गाउँको कोही होला, त्यति बेला मुखिया जिम्मेवार के होइन ठालु हुन्थे, जाली फटा हुन्थे, तिनले सताइएका हुन्थे, ओहो उसले के भनिदियो, म यहाँ बोलेँ भने, मैले गरेँ भने, त्यो मानसिकता हामीहरूमा मेटिया छैन। हामीले अहिले आँकडालाई हेऱ्यो भने पढालेखा मानिसहरूको सङ्ख्या धेरै छ नि। 7 सालमा क्रान्तिमा इन्भल्भ हुँदा नेपाली जनता ल्याप्चे लगाउँथ्यो, हो कि होइन?
हो।
तर 46 सालको परिवर्तनको निम्ति लड्दाखेरि ऊ पढालेखा सर्टिफिकेटधारी योग्यता हासिल गरिसकेका थियो। अहिले आयो भने त झन् धेरै छ।
छ। हजुर।
तर त्यतिले मात्रै हुँदो रहेछ। संस्कारमा परिवर्तन, सोचमा परिवर्तन, मनमा परिवर्तन, व्यवहारमा परिवर्तनको खाँचो पर्दो रहेछ।
व्यवहारमा।
भित्र दासताको मनोवृत्ति छ, सोच छ, त्यही संस्कृतिबाट चाहिने ऊ गाइडेड छ, सामन्तहरूसित डराउँछ। त्यो सामन्तको नाउँ अहिले परिवर्तन भयो, नेता भयो, हाकिम भयो, सामन्त नै छौ, बुझ्नु भएन, नाम मात्रै परिवर्तन भएको। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भयौँ,
पात्र परिवर्तन भयो, व्यवस्था भएन भने।
भएन। त्यो सामन्तवादी संस्कारको हो कि म आफ्नो पीडा पनि म पोख्न सक्दिनँ, अभाव भयो, खाना पानी खान पाइएन भनेर म सडकमा आउन सक्दिनँ, आवाज दिन सक्दिनँ, नाला जुलुस गर्न सक्दिनँ। तर एउटा पार्टीले ल आज जाम गर्नु पर्यो भनेर वक्तव्य दिँदाखेरि हामी ठप्प बनाइदिन्छौँ। तर के का निम्ति? आफ्नो निम्ति केही पनि होइन। फेरि त्यही सामन्तवाद अहिले पनि हाबी छ। खालि नाउँ परिवर्तन भयो, कार्यशैलीहरू परिवर्तन भए, तर सोच र मनोवृत्ति संस्कार परिवर्तन भएको। त्यहाँ परिवर्तन नभएसम्म जनता उठ्नै सक्दैन, उठाउन सकिँदै सकिँदैन। जनता उठाउनका निम्ति कसैले पनि काम गरेन। त्यो नेतृत्व पङ्क्ति नै अब अहिले छैन नि। जनता उठाउने र जनतालाई आफू सरह बनाउने विश्व सरह अहिले छैन क्या। जनतालाई आफू सरह बनाउने, आफूले नलिएर जनतालाई दिन लाउने गणेशमान छैन क्या। म त केही पनि होइन, सन्त हो, म त परमार्थ मात्रै हेरेको छु, सेवा त जनताको गर्ने हो भनेर जनता पाउ समाउने कृष्णप्रसाद छैन क्या अहिले। हामी जनताको नाउँमा फाइदा लिइरहेका छौँ। जनताको नाउँमा हामी एउटा नयाँ सभ्यताको नयाँ अलङ्कारिक सामन्तीपन अहिले तपाईँले यत्र तत्र सर्वत्र देख्न पाउनुहुन्छ।
जस्तो कि तपाईँ सभामुख भइरहँदा किसुनजीलाई आम नेपालीको नेता मान्छन्, उहाँलाई चाहिँ नेपाली कङ्ग्रेसको नेता भन्दा पनि, तर उहाँ जस्तो व्यक्तिले सबै कुरा ठिक हुँदा हुँदै पनि सत्यको बाटोलाई अँगाल्दा अँगाल्दै पनि उहाँलाई राजीनामा दिन बाध्य गरेको थियो, त्यो निकै अप्ठ्यारो परिस्थिति थियो रे भनेर, नसम्झन लायकको थियो रे भनेर भन्छन् होइन? त्यो कसरी सम्झाउनुहुन्छ त्यो कुरालाई?
मलाई तपाईँले संवेदनशील कुरामा प्रवेश गराउनु भयो। नेपालको इतिहासमा एउटा प्रधानमन्त्री रोस्टममा रोएको छ बोल्दा बोल्दै, एउटा सभामुख आफ्नो आसनमा बसेर रोएको छ, सारा सांसदहरू रोएका छन्। श्रव्य दृश्यमा देख्ने र सुन्ने सम्पूर्ण जनता, चाहे स्वदेशका हुन् चाहे विदेशका हुन्, दर्शकहरू रोएका छन्। त्यहाँ व्यक्ति कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री पदबाट जाँदैछ भनेर होइन, एउटा पद्धतिमाथि आएको प्रहार, एउटा अलिकति संवेदनशील हुन्छु म यस्तो कुरामा। त्यस्ता त्यस्ता के जरुरी? कृष्णप्रसाद भट्टराई राजीनामा दिन्न भनेको थियो र बा कृष्णप्रसादको उद्देश्य केही व्यक्तिगत स्वार्थको वा व्यक्तिगत लाभका निमित्त मैले यति समय चाहिएको छ, त्यस कारण त्यहाँसम्म म अडिनुपर्छ भन्ने सोचमा थियो र फकिर कमण्डोली लिएर हिँड्ने मान्छे हो। त्यो अन्याय प्रजातन्त्रमा हुँदैन।
के बुझ्नु भएको छ यो सिस्टमले त्यो सिस्टमले हामीलाई डोर्याएको अहिलेसम्म त्यही सिस्टममा छौँ जस्तो लाग्दैन?
त्योभन्दा पनि कुरूप, त्योभन्दा पनि कुरूप भन्नुहोस् न, हामी तपाईँको ग्लोबल पोलिटिक्समा हेऱ्यो भने वा छिमेकसितै दाँज्यो भने हामी कहिले पनि ब्रिटिस साम्राज्य अन्तर्गतको शासनमा त होइन, हामी स्वतन्त्र, हामीभित्र सामन्तहरू राज्य गर्थे राणाहरू, तर
बाह्य शक्तिको
बाह्य शक्तिको दाँजोमा, अन्य राष्ट्रहरूको दाँजोमा, अन्य देशहरूको दाँजोमा हामी त सार्वभौम सत्ता सम्पन्न देश, स्वतन्त्र देश हो कि होइन? जबकि हाम्रै छिमेकी ब्रिटिस इम्पायर अन्तर्गत चाहिने शोषित थियो, शासित थियो। तर हामी आफैले आफ्नो म्यानेज गर्न नसक्दा, हामी आफैले आफ्नो खुट्टामा टेकेर अगाडि बढ्नका निम्ति प्रयत्न नगर्दा अहिलेसम्म पनि परनिर्भर छौँ नि हामी। परनिर्भरता आर्थिक सामाजिक स्थितिमा मात्रै होइन नि, हाम्रो सोचमा, हाम्रा काम गराएका तौर तरिकामा अहिले हामीलाई ब्लेम छैन।
हो।
हरेक कुरा सानो कुरा पऱ्यो भने दिल्ली भन्छन् नि हामीलाई। यथार्थका आरोपहरू हुन् यी, यथार्थतामा आधारित नगइदियो भने दिल्ली जान्छ भन्छन् र भन्दैनन् नि। त्यो ढङ्गको एउटालाई मालिक मान्ने होइन भने नि मैले दास मनोवृत्ति, आफूभन्दा तलकालाई थिचेको छ नेपाली जनतालाई, आफू अरूबाट अरूको दास छ क्या। यो दासानुदास अहिलेसम्म हामी 7 सालमा परिवर्तन भयो भन्छौँ, इतिहासमा हामी चाहिँ गौरव गर्छौँ।
यहाँले भन्नुभएका हरेक कुरा र जनताले बुझेको साधारण भाषामा प्रजातन्त्र आइसकेपछि, राणा शासनको अन्त्य भइसकेपछि हामीले ढुक्कसँग सडकमा हिँड्न सक्छौँ, शान्तसँग बस्न सक्छौँ, हामीलाई केही न केही सरकारी राहत मिल्छ, हाम्रो सहभागिता सरकारसम्म पुग्छ भन्ने थियो होइन? साधारण भाषामा बुझ्ने हो भने हामी शिक्षा स्वास्थ्य पाउँछौँ, हामी रोजगारी पाउँछौँ, हामी खुलेर पढ्न सक्छौँ भन्ने कुरा थियो।
एकदम एकदम एकदम
तर ती कुरा त 7 सालदेखिको जनताको चाहना अहिलेसम्म सबै स्कुलको दायरामा, विद्यालयको दायरामा आउन सकेनन्।
7 साल को परिवर्तन हो, आधार नभएर होइन नि।
सबैले स्वास्थ्य सिटामोल नपाएर मर्नु परेको छ अहिले नेपालीले।
हो त, हो त, हो त।
यो सानो कुरा जो संसार 100 वर्ष अगाडि संसारका राष्ट्रहरूले पार गरिसके।
आजको ग्राउन्ड रियालिटी हेर्नुभयो भने हाम्रै उमेर समूह अथवा हामीभन्दा तल्लो मेरो भाइ छोराको उमेर समूह कहाँ छ?
हजुर।
विदेश। चाहे त्यो आफ्नो बौद्धिक शक्तिका आधारमा होस्, क्षमताका आधारमा होस्, वा यो शारीरिक बल, बाहुबल काम गर्न सक्ने क्षमताका आधारमा होस्, विदेश छ नि। नेपालमा के छैन? प्राकृतिक स्रोत, अहिले तपाईँले औषधि उठाउनुभयो, नेपालमा कुन चाहिँ औषधि छैन? यहाँका जङ्गलका जडीबुटी हेर्नुहोस् त, मृत सञ्जीवनी बुटी छ यहाँ। अरू कुरा छोड्नुहोस्, त्यसको विकास र प्रशोधन गर्न सकेर त्यसलाई औषधिमा परिणत गर्न सके अथवा झ्याङ नै सामान्य र मेटेरियलको रूपमा साटे भइहाल्छ। हाम्रो उर्वर जमिन, सिँचाइ आदि इत्यादिको सुविधा भइदिने हो भने अस्तिसम्म हामी खाद्यान्न एक्सपोर्ट गर्ने चाहिने मुलुक होइन, आज हामी चाहिँ इम्पोर्ट गर्छौँ। होइन, म यसमा के
2044 हो कि 46 सालतिर चाहिँ हामीले कोरियामा भोकमरी हुँदा यताबाट गहुँ पठाएका थियौँ भन्ने कुरा छ होइन?
अनि अनि अनि
अब अहिले त्यही कोरियाको गहुँ उत्पादनका लागि हाम्रो युवाहरूलाई जबरजस्त हामीले पठाउनु पर्ने अवस्था छ।
हरेक क्षेत्रमा म निवेदन गर्दैछु, हरेक क्षेत्रमा मैले जलस्रोत भने नि, जलस्रोतको त्यति धनी फेरि हामी संसारको दोस्रो होइन, ब्राजिल पछिको। अनि के छैन हामीसित? टुरिज्मका यत्रा चाहिने हाम्रो सांस्कृतिक धरोहर भन्नुहोस् कि प्राकृतिक सौन्दर्यका स्थलहरू वा पहाड पर्वत तलाउ, नदी नाला खोज झरनाहरू भन्नुहोस्, के छैन यो देशको विकासका लागि आधार? त्यसको विकासका निम्ति के प्रबन्ध मात्रै गरिदिएको भए आज नेपाली जनता कामको खोजीमा बाहिर जानु पर्थ्यो? जानुपर्छ अझै। त्यसैले सिस्टमले काम नगर्दा त्यही जहाँ त्यहाँ पनि सामान, तिमी यहाँ बसेर कमाऊ, आफूका निम्ति कमाऊ, अरू जेसुकै होस्। किनभने यदि पढ्यो लेख्यो भने
हो, तपाईँले यसो भनिरहँदा अहिले पनि हाम्रो महान राष्ट्रवादी नेता भन्छन्, कसैले हाम्रा महान कमरेड नेता भनेर भन्छन्, जनआन्दोलनका कमान्डर भन्छन्, कोही चाहिँ हामी बीबीको आदर्शबाट प्रभावित भएका बीबीको आदर्श पालक भनेर भन्छन्, सिद्धान्तबाट चलाएको। तर समग्रमा भन्ने हो भने अहिले जस्तो जनताले पार्टीभन्दा माथि उठेर एउटा राजनेतालाई चुन्ने हो भने देखिँदैन। र विकासका दृष्टिकोणले पनि राष्ट्रवादी भनिएको नेता होस्, चाहे देशलाई आमूल परिवर्तन गर्नको लागि एउटा सङ्घर्ष गरेर आएको भनिएको नेता होस् या हिजो बीपीको सिद्धान्तलाई लिएर अगाडि बढेको नेता होस्, विकासमा पुग्न सकेनन्, किन होला?
यो सम्पूर्ण बीपी भन्नुभयो नि तपाईँले, बीपी ओठे भक्तिको शिकार हुनुभयो। बीपीको आदर्श सिद्धान्त, अझ भनौँ न फिलोसफीकै कुरा गर्नुहोस्,
हो।
अनि उहाँको व्यवहारिक प्रयत्नका कुराहरू पनि आउँछन् होइन, सोच मात्रै होइन, व्यवहारिक प्रयत्नका कुराहरू। त्यसलाई चाहे कम्युनिस्टहरूले बीपी बीपी भनुन्, चाहे बीपी कोइरालाका सन्तान हामी, पोलिटिकल सन्तान हामी बीपीको सानो अंशमा परिणत हुन सकेनौँ, अरू अरू हुन्छन्, तर बीपी एउटा भजाउन सकिने वस्तु हो, भजाउन सकिने विचार हो, भजाउन सक्ने अध्यात्म हो, भजाउन सक्ने आदर्श हो, भजाउन सक्ने फिलोसफी हो। त्यसैले सबैले भन्नुपर्छ, के गर्ने
बेच्नु पर्यो उहाँको विचारलाई, व्यापार भयो त्यसो भए।
अनि के मैले कृष्णप्रसाद भट्टराई बीपी जस्तो सभापति हुनुभयो, सुवर्ण शमशेर बीपी जस्तै कार्यवाहक सभापति हुनुभयो, तर त्यसपछि मैले मातृका पनि सभापति हुनुभएको थियो, मातृका बाबु त नेपाली काङ्ग्रेसको पनि, नेपालको नेपाली काङ्ग्रेसको सभापति पनि हुनु भएन व्यवहारले। अनि गिरिजा हो, अनि अब त्यस उहाँपछि अनि हिजो सुशील कोइरालालाई आज शेरबहादुरजी हुनुहुन्छ नि नेपाली काङ्ग्रेसको, हाम्रो पुस्ताको हो त्यो, पुरानो पुस्ताको होइन।
हो।
हामी त नेपाली बीपी कोइराला हुन सक्दैनौँ। बीपी कोइरालाको सानो अंश हामीमा कसैले अनुभव गर्न सक्दैन, चाहे त्यो बोलीमा होस्, चाहे व्यवहारमा होस्, चाहे अरू अरू क्षेत्रमा होस्। भने यहाँ बीपी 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 भनेर यो बीपीको नामलाई कलङ्कित गर्ने कामहरू चाहिने, काम उल्टो गर्ने, बीपीको नाम भन्ने, भगवानको पाप कर्म गर्ने अनि भगवानको नाम चाहिने गरेर हुन्छ? हुँदैन नि। एउटा हत्याराले 24 घन्टा भगवानको नाम चाहिने, लुटेराले 24 घन्टा भगवानको नाम गरेर अपराध कर्म छोड्दै नछोड्ने भगवान, त्यो त होइन नि। झुक्क्याउनका निमित्त प्रयोग गरिने व्यवहारहरू हुन् यी।
नेताहरू किन विकास र जनतामुखी नहुन सकेका होलान्?
किनभने ठालो हुँदैन, आफू सरह सोचमा, आफू सरह व्यवहारमा, आफू सरह जीवनशैलीमा, आफू सरह जीवन पद्धतिमा, आफू सरह खानपिनको कुरा हुन्छ नि, जीवनशैली होइन, जीवन पद्धति, सोच विचारका कुराहरू हुन्छन्। आफू सरह भयो भने त हे पनि सकिन्न नि। यो सामन्तवादी मनोवृत्ति। त्यसैले तपाईँले हेर्नुहोस्, कार्यकर्तालाई 2 दिन नभेट्नुहोस् न, आँगनमा आउँदै फर्कँदै गर्ने बनाउनुहोस् न, तब न ठुलो भइयो। कार्यकर्ताले जोडे हाततिर तपाईँको आँखा नलगाउनु न, उसले घुमी घुमी कतातिर आँखा छ भनेर सलाम गर्नु परोस्। राणाहरूले चाहिने त्यही सिंहदरबारको कौसीबाट को आएर को आएन, आज त आँखा जुध्यो मेरो, प्रभुले आँखा जुधाइ बक्स्यो। त्यही जमाना गएकै छैन।
आशीर्वादमै चलिराखेको छ।
आशीर्वाद त प्यारको पनि हुन्छ, त्यसमा घृणामा आशीर्वाद हुँदैन। हामी त घृणा पनि गर्छौँ र घृणित पात्रलाई पनि आफ्नो स्वार्थको निमित्त प्रयोग गर्छौँ।
अब अहिले जनताले ठुलो आशा गरेका छन्, गणतन्त्र आइसकेपछि हामी केही न केही हुन्छौँ या हामी पनि अन्तर्राष्ट्रिय जगत जस्तो अघि भने जस्तो सामान्य कुरा सामान्यभन्दा सामान्य कुरादेखि लिएर ठुलाभन्दा ठुला अवसरसम्म जनताको पहुँच हुन्छ भन्ने जनताको अहिलेको आशा।
हो त, हो त, हो त, हो त। परिवर्तनले हेर्नु न, एउटा परम्परागत पारिवारिक उसको आधारमा देशको राजा, देशको सर्वोच्च शक्ति हुने परम्परा तोडिएपछि हामीले बेहोर्यौँ नि, सर्वसाधारण जनताको छोरो राष्ट्रपति भयो, सर्वसाधारण जनताकी छोरी राष्ट्रपति भइराखेको अवस्था छ। यो त ठुलो परिवर्तन हो नि, ठुलो परिवर्तन हो।
हो।
तर यो पद्धतिलाई संस्थागत गरेर र त्यो पद्धति अनुरूप मुलुकको समग्र परिवर्तनका लागि मान्छेको होइन भने नि यो सामन्तवाद संस्कार र चाहिँ व्यवहारका देखि लिएर
यहाँनिर अलिकति मैले तपाईँको कुरामा फेरि थप्न खोजेँ। अहिले नेताहरूको मुख्य भाषणको विषय छ, हामीले परिवर्तन ल्याएका छौँ, जनजातिको छोरीलाई सभामुख बनाएका छौँ, एउटा सामान्य घरकी छोरीलाई राष्ट्रपति बनाएका छौँ, मधेसी चाहिँ राष्ट्रपति भइसक्नु भयो भन्ने कुरा छ। त्यसलाई चाहिँ नेताहरूले माथि सतहबाट जनतालाई ओ साँच्चैकै परिवर्तन भएको हो कि भन्ने पारिराखेका छन्। तर वास्तविक रूपमा नेपालका लाखौँ विद्या भण्डारीको अवस्था के छ, मधेसका लाखौँ रामवरण यादवको अवस्था चाहिँ के छ, जनजाति लाखौँ ओन्सरी घरतीको अवस्था के छ भन्ने कुरा सबै माथि हामीले अधिकार दियौँ भनेर म्युट गर्दैछन्।
के छ एकदम एकदम त्यो त होइन, तपाईँको चाहिँ ग्राउन्ड रियालिटी नै छ नि, कसैले भन्नै पर्दैन। हाम्रो धरातलीय यथार्थलाई हेर्नुभयो भने अहिले राष्ट्रिय एकता छ।
हजुर।
जात एउटा जात अर्को जातिसित झगडा गर्छ, एउटा धर्म अर्को धर्मसित झगडा गर्छ, एउटा वेशभूषा अर्को वेशभूषालाई घृणा गर्छ, एउटा क्षेत्र भूगोल मधेस पहाड तराईका पृथकतावादी सोचहरूलाई हेर्नुहोस्। माने समाजमा विद्यमान जुन ढङ्गको चाहिने द्वेष, एक अर्काप्रतिको द्वेष, ईर्ष्या, घृणा, साम्प्रदायिक सद्भाव भन्ने हराइसक्यो, सहिष्णुता भन्ने हराइसक्यो, प्रेम सम्बन्ध हराइसके, भाइ भ्रातृभाव हराइसक्यो। र समग्रमा राष्ट्रिय एकता भङ्ग भएको देशमा तपाईँले मुखले जे जे भने पनि ग्राउन्ड रियालिटीले बोलेको छ। हामी आफ्नो सम्मान व्यक्त गर्न हेर्नुहोस् त, आफ्नो मुलुकको स्थिति के हो त? हाम्रो भू बनोट हेऱ्यो भने हामी त भूपरिवेष्टित देश हौँ, होइन?
हो।
हाम्रो संवेदनशीलता त त्यो अर्कै हो नि। शासक वर्गले शासनमा आउनेहरूले चाहे त्यो जनताका सहयोगले आउन् चाहे जेसुकैले आउन्, तिनीहरूले यो सम्पूर्ण कुरालाई बुझेर छिमेकीहरूका सम्बन्धलाई, मित्र राष्ट्र अरू सहयोगी राष्ट्रहरूसितका चाहिने हाम्रा सम्बन्धहरूलाई एउटा सम्मानजनक बनाउन सकेनन्, समानताका आधारमा तिनलाई सञ्चालन गर्न सकेनन्। नसक्नुको परिणाम यो नै हो, हामी हेपिएका नै छौँ।
हजुर।
त्यसै कारणले परिवर्तनलाई संस्थागत गर्ने, परिवर्तनलाई कानुन संविधानका आधारमा सञ्चालन गर्ने, परिवर्तनको अनुभूति र अनुभव, अनुभूतिले मात्रै हुन्न, परिवर्तन त भयो त, अनुभूति त छ नि अहिले। अघि नै भन्नुभयो नि राष्ट्रपति जनताका छोरा भएका छन्, प्रधानमन्त्रीहरू फेरिएका फेरिएका छन्, हरेक 6 महिना परिवर्तनको उद्देश्य त्यही हो र राजनीतिक पोलिटिकल स्टेबिलिटी बिगार्ने परिवर्तनको उद्देश्य हो र? स्टेबिलिटी भनेको जनताले म्यान्डेट दिएको 4 वर्षको अवधि एउटा शासन गर्न पाउनु।
यसलाई त तपाईँले भनेको तपाईँको प्रश्नलाई त हामीले कतिपटक नेताहरूलाई गऱ्यौँ, उहाँहरू यो त लोकतन्त्रको सुन्दर पक्ष हो, संसदले व्यवस्था दिएको छ भन्छन्।
सुन्दर पक्ष। ए त्यही त राजनीतिक स्टेबिलिटीलाई च्यालेन्ज गरेर, राजनीतिक स्टेबिलिटीलाई भङ्ग गरेर हरेक 6 महिनामा प्रधानमन्त्री फेरिनु भनेको प्रजातन्त्रको ब्युटी हो। ती महाशयहरूलाई म जय नेपाल भन्न चाहन्छु। स्टेबिलिटी जहाँ हुँदैन, जहाँ शान्ति हुँदैन, जहाँ अनुशासन हुँदैन, जहाँ राष्ट्रिय एकता हुँदैन, जहाँ मधेस पहाड तराई जोसुकै होस्, म नेपाली हुँ, पूर्व पश्चिम उत्तर दक्षिण जो होस्, जुनसुकै जात, जुनसुकै भाषा, जुनसुकै वेशभूषा, जुनसुकै धर्म संस्कृति अपनाएको, जुनसुकै दैनिकीमा काम जेसुकै काम गरोस्, ठुलो वा सानो, ती सम्पूर्णले म नेपाली हुँ भन्ने भावना र हरेक नेपाली मेरो भाइ दाजु हो, दिदी बहिनी हो भन्ने भावना नभएसम्म यस्ता तुच्छ खेलहरूले, सोचहरूले, व्यवहारहरूले मुलुकमा परिवर्तन आउँछ? परिवर्तन ल्यायो जनताले ल्यायो, तर यसलाई संस्थागत गर्ने अहिले पनि हामी रडाएको सुनिरहेका छौँ नि। परिवर्तनलाई संस्थागत गर्न, संविधानको कार्यान्वयन गर्न हामी सकिरहेका छैनौँ।
अब राष्ट्रियताकै प्रसङ्ग जोड्ने हो भने अलिकति विगतलाई पनि म सम्झन चाहन्छु। जस्तो विगतमा अङ्ग्रेजहरूका विरुद्ध नेपालीहरू बिना हतियार लड्न एकजुट भएका थिए, सबैमा म नेपाली हुँ, नेपाल जोगाउनु पर्छ भन्ने सोच थियो अरे।
अनि
त्यसपछि अहिले कूटनीतिको कुरा गर्ने हो भने जङ्गबहादुर पनि बेलायतमा जाँदाखेरि बेलायतको रानीलाई दिने सलामी मलाई दिँदैनौ भने म फर्कन्छु भनेर 20 बाटोबाट फर्कँदाखेरि बेलायतको राजाले फेरि उहाँलाई म त्यही सलामी दिन्छु आऊ भनेर त्यही तोपको सलामी खानुभएको थियो अरे।
हो त, त्यस्तै तोपको सलामी हो त।
तर आज नेताहरू राष्ट्रियताको बारेमा मधेसका जनताको या मधेसका नेताहरूको एउटा धारणा छ भारतलाई लिएर, यतातिर पूर्वपट्टिका जनताहरूको चीनलाई लिएर अर्को धारणा छ, पश्चिमपट्टिका जनताहरूलाई लिएर संहिताको बारेमा अर्कै धारणा छ, देश टुक्र्याउन थाले कि भन्ने सशङ्कित छन् सबै।
हो त, एकदम एकदम।
नेपाल भन्ने भन्दा पनि अब म केन्द्रित भएको छ, ब्राह्मण तराई पहाड हिमाल या ब्राह्मण दलित भन्ने। अब राष्ट्रियताको इन्टरनेसनल लेभलमा नेपालको अहिले हैसियत हेर्ने हो भने नेताहरू जान्छन् आउँछन्, ती देशका सञ्चार माध्यमले एउटा फ्ल्यास न्युज पनि हाल्दैन।
अब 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 जान्छन् आउँछन्मा मात्रै अब हामी उभिने होइन। मित्र राष्ट्र भारतका महामहिम राष्ट्रपति अस्ति यहाँ आउनुभयो नि हाम्रो पाहुना भनेर, हामीले जुन ढङ्गले उहाँको स्वागत सत्कार गऱ्यौँ मित्र राष्ट्र भारतको राष्ट्रपतिलाई, आकारमा सानो छौँ हामी, जनसङ्ख्यामा थोरै छौँ हामी, तर पद्धति त्यही हो, शासन व्यवस्था त्यही हो। अब हाम्रो राष्ट्रपति त्यहाँ जाँदै हुनुहुन्छ, कसरी भारतले हाम्रो राष्ट्रपतिलाई सम्मान गर्ला त्यसपछि थाहा हुन्छ नि हामी को हौँ, हो कि होइन भन्ने कुरा, हामी त्यसका अधिकारी छौँ कि छैनौँ भन्ने कुरा, हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा।
समान सम्बन्ध हो कि होइन भन्ने कुरा।
त्यसैले आफ्नो स्वाभिमानलाई हत्केलामा राखेर हिँड्नु हुँदैन। हामी जबसम्म आफै सम्मानित, आफ्नो सम्मान आफैले गर्न सक्दैनौँ, अर्काले त्यो सम्मान गरिदिन्छ भनेर आशा पनि गर्नु हुँदैन। त्यसैले त्यो त परीक्षाको घडीमा छौँ अहिले हामी। हिजो लामो पनि छैन, अब तुरुन्तै होला।
हो।
भारतमा हाम्रो राष्ट्रपतिजी जाँदै हुनुहुन्छ, नेपालले पनि त्यही सम्मान पाउला, त्यही ढङ्गको बिदाई पाउला, होइन? देशभरि बिदा होला एक दिन। हाम्रो राष्ट्रपति जाँदा भारतीय कर्मचारीहरूले, भारतीय जनताले पनि त्यो सुखानुभूति एक दिनको गर्न पाउला। सलामीहरू त्यस्तै होलान्, सडकहरू त्यसरी नै जाम होलान्
विमानस्थलमा आउने जाने त्यत्तिकै होलान् भन्न खोज्नुभयो।
होला, आशा गरौँ।
अब यति कुरा बुझिरहँदा तपाईँको आशय पनि दर्शकहरूले बुझेका होलान्। अहिले किन हामी यति चुक्दैछौँ? हिजो हामीसँग उत्पादन थियो, हामी अरू देशलाई पनि भोकमरीबाट बस्नको लागि पठाउने गर्दथ्यौँ, आफू पनि खान्थ्यौँ, जनता आफ्नो बलले न कुनै आधुनिक कृषि थियो न कुनै आधुनिक मल थियो। अब आज आधुनिक कृषि प्रणाली अवलम्बन गरेका छौँ, सडक पनि पुगेका छन्, कुलोको नाममा ठुलो खर्च गरेका छौँ, सिँचाइको नाममा ठुलो खर्च गरेका छौँ, मल आएन, नाकाबन्दी भयो, मल आएन, खेत ठप्प भए भन्ने कुरा पनि हामीले समाचार दियौँ। तर त्यो मल, त्यो कृषि, त्यो कुलो कहाँ गएछ? हाम्रो उत्पादन त शून्यमै छ लगभग।
सिस्टममै चल्न सकेनौँ हामीहरू। सिस्टम भन्नाले कानुनले गर्ने कामहरू, तपाईँको नैतिकताले गर्ने कामहरू, तपाईँको व्यवहारले गर्ने कामहरू, इमान्दारिताले गर्ने कामहरू हुन्छ नि। अब सरकार जनताप्रति चाहिने उत्तरदायी हुन्छ भन्छौँ हामी, जनताको प्रतिनिधि संसद हो, संसदप्रति सरकार उत्तरदायी हुन्छ भन्छौँ हामीहरू। पारदर्शी ढङ्गले काम गर्ने भन्छौँ, हिसाब किताब के हुन्छन्, विकास निर्माणमा गएका स्रोत साधनहरूको कसरी सदुपयोग हुन्छ आदि इत्यादिको चाहिने फेहरिस्त जनताले पाउँछौँ भन्छौँ नि हामी। ती खालि देखाउने र बोल्ने कुराहरू मात्रै भए। सङ्कट मैले अघि नै पनि भने, यो द्वेष, यो विश्वासको सङ्कटका कारणले अहिले विश्वासको सङ्कटको चाहिने शिकार समग्र देश, सिङ्गो देश बन्यो। चीन हामीलाई विश्वास गर्दैन नजिकको छिमेकी, भारत हामीलाई विश्वास गर्दैन नजिकको छिमेकी, हामी उनीहरूप्रति सशङ्कित छौँ, आफ्ना छिमेकीहरूप्रति, त्यस्तै शेष विश्वका लागि।
अब एउटा कुरा मैले, हामीसँग समय पनि कम छ,
एउटा पार्टी, म निवेदन गर्दैछु, एउटा पार्टी अर्को पार्टीसँग मिल्दैन, विश्वासको सङ्कट छ त्यहाँ। एउटा पार्टीभित्र गुट उपगुट आपसमा मिल्दैनन्, विश्वासको सङ्कट छ त्यहाँ। अर्थात् विश्वासको सङ्कट, क्राइसिस अफ कन्फिडेन्सको शिकार नेपाल दिन पर दिन बनेर गएको छ।
एउटा यहीँनिर के थप्न चाह्यो भने आज जनता कुनै हाम्रो छिमेकीप्रति आक्रोशित हुन थालेका छन्, स्वीकार गरे पनि नस्वीकार गरे पनि यो सत्य कुरा छ कि हामीलाई दबाउन खोजियो भने हामी दबिँदैनौँ भन्ने जनताको आवाज छ।
हो,
तर हामीले अरूलाई गाली गर्ने कि हामीले नचाह्यो भने कसैले हामीलाई दबाउन सक्छ, हामीले चाहेन भने कसैले हामीलाई राष्ट्रिय बिदा दे भनेर जबरजस्त रूपमा लाद्न सक्छ?
सक्दैन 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 सक्दैन।
सक्दैन। हामी दबिन खोजेका हौँ कि हामीलाई दबाउन खोजिएको हो बढी भन्ने कुरा के बुझ्ने?
हो, होइन, त्यो सामन्तवादी, मैले अघि नै निवेदन गरेँ नि, त्यो संस्कार आफू ठालु हुन अरू ठालुहरूबाट आफू थिचिने र आफूभन्दा तलकालाई आफू ठालु हुने, यो पद्धतिको विकास भएर गएको छ। हामी हरेक कुरामा आत्मसम्मान जोगाउँदै आत्मनिर्भर हुँदै, चाहे त्यो अर्थतन्त्रलाई नै हामी आत्मनिर्भर बनाउँछौँ र हामीसित प्रशस्त आधारहरू छन्। हामी हामी स्वाभिमानपूर्वक अरूसित दाँजिन सक्छौँ बराबरीमा, साइजमा दाँजिने भएन। जनसङ्ख्या सानै छ त्यसै कारण ठुलोसित हामी दबिनुपर्छ होइन नि। साइज नेपालको आकार सानो छ त्यसैले हामी चाहिँ अरूसित हेपिनुपर्छ होइन नि।
दबिने खराबी त हामीमा छ भन्नु होइन,
कमजोरी हामीमा छ, आत्मविश्वासै छैन, म बराबर हुँ भनेर भन्नै सकिँदैन।
आफै ठुलो, उसले सानो भाइ नमाने पनि हामी ठुलो दाइ मानिराखेका छौँ भन्ने कुरा देखिन्छ होइन।
त्यो व्यवहारले चाहिने गर्नु पर्यो होइन। त्यो त आफ्नो व्यवहारमा आफू थिचिएपछि थिचिन्छ।
अन्त्यमा छौँ। अन्त्यमा अब अहिले थुप्रै नेपालीका मनहरू एकदमै पिरोलिएका छन्, राष्ट्रियताको चिन्तन त्यतिकै बढेको छ जनताको तर्फबाट, जनताको अर्थबाट। अहिले नेताहरूले के गर्लान् भन्ने चिन्ता र चासोको विषय छ। सही अर्थमा सार्वभौम सम्पन्न देशका जनता भएरै आर्थिक समृद्धि मार्फत हामी अगाडि बढ्ने सूत्र के देख्नु भएको छ?
आर्थिक समृद्धि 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 भनेर हुँदैन। सूत्र भनेको डेमोक्रेसीलाई व्यवहारिक रूपमा चाहिने त्यसलाई चाहिने प्रयोग गर्दै आउने हो। जुन देशमा 20 वर्षदेखि चाहिने स्थानीय निकायको निर्वाचन हुँदैन त्यहाँ भनेको स्रोत र साधनको सदुपयोग गर्ने कुरा हो त्यो, त्यहीँका स्थानीय नेताहरू गर्छन्। अनि मुलुकको भोलिको लिडरसिपको जेनेरेसन त्यहीँबाट उत्पादन गर्ने हो। आज गाउँको अध्यक्ष वडाको अध्यक्ष हुन्छ, भोलि गाउँको अध्यक्ष हुन्छ, भोलि जिल्लाको सभापति हुन्छ, पर्सि एमपी हुन्छ, पर्सि प्रधानमन्त्री हुन्थ्यो। 20 वर्षमा कत्रो लिडरसिपको ऊ हुन्थ्यो, इमर्ज हुन्थ्यो भन्नुहोस् त, कत्रो कन्सियसनेस हुन्थ्यो, कत्रो चाहिने पारदर्शिता त्यहाँ देखिन्थ्यो आफ्ना हरेक कामका निमित्त। अहिले चारजना मिलेर साधन स्रोतको दुरुपयोग गरेर बसेको कुराले गाउँहरू झिलिमिली भइसकेका हुन्थे, हरेक कुरामा सम्पन्न भइसकेका हुन्थे। जुन प्र्याक्टिसमा प्रजातन्त्रका सारा नर्म्सहरूलाई चाहिने पैताला मुनि राख्ने अनि प्रजातन्त्र जुन देशमा हुन्छ, अहिले पनि निर्वाचनको कुरा चलेको छ, गाउँ तहको निर्वाचन, तल्लो तहको त्यस, अनि प्रदेश तहको निर्वाचन, अनि केन्द्रीय संसदको निर्वाचन भनेर हामी फलाक्दै हिँडेका छौँ। तर निर्वाचनका आधारहरू निर्माणै भएको छैन, कानुन बनेको छैन, सीमा, गाउँका सीमा, नगरका सीमा, अनि त्यसपछि चाहिँ प्रदेशका सीमा, प्रदेशको सङ्ख्या नै आवश्यक किन परेको फेरि? उत्तर र दक्षिण चीन, मित्र राष्ट्र चीनलाई पनि र मित्र राष्ट्र भारतलाई पनि हरेक प्रदेश, पहिला प्रदेशै चाहिँदैन, सङ्घीयतामा जानै पर्दैन। सानो देशलाई म्यानेज गर्नलाई, सानो देशको विकास गर्नलाई, सानो देशको युनिटीलाई काम गर्नलाई ल जाने नै भन्ने कुरा भइसक्यो अरे, बनाउनै पर्यो। तर चीन र दक्षिण भारतलाई जोडेर हरेक प्रान्त बनाऊँ, हामी 3वटा प्रान्त, पूर्व पश्चिम र मध्य प्रान्त गराइदियो, अनि केन्द्रीय सरकार समेत 4वटा युनिटी हुन्छ। त्यसलाई त चलाउनु धौधौ होला। अहिले 7वटा भइरहेको छ, त्यसको पनि सीमा निर्धारण भएको छैन, सङ्ख्या निर्धारणमा चित्त बुझेको छैन, मानिसहरू अर्कै ढङ्गले। अब हामी कहाँ चाहिँ प्रयोगमा आइरहेका छौँ? साँचो प्रजातन्त्रको, प्रजातन्त्र र कानुनको शासनको प्रयोगमा हामी कहाँ आइरहेका छौँ र कहाँ प्रयत्न कहाँ भइरहेछन्? प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ नि आज, यो दोमासीभन्दा पहिले नै मैले यो संसदमा त संविधान संशोधनको प्रस्ताव लानुपर्छ भनेर, तर संविधान संशोधनको प्रस्ताव कस्तो लाने हो भनेर हामीसँग सल्लाह गरेको छैन भनेर अर्को पार्टी भन्छ, अपोजिसन पार्टी। यो सत्ता साझेदार हामी, खोइ के के हो अब अलिअलि त कुरा भएछ भनेर दोधारे कुरा गरिरहेका छौँ। सच्चा साझेदार अरू पार्टीहरू त अब कोही आन्दोलनमा छन्, कोही
सत्ता साझेदारलाई नै एउटा महाभियोग प्रकरणको विषयमा थाहा भएन भन्छन्। यो कस्तो सत्ता साझेदार? सत्ता साट्ने भन्या, साझा गर्ने भन्या के हो? दुईटा सहकर्मीलाई मुख्य कुरा थाहा हुँदैन भने त्यो सत्ता साझेदार हो?
त्यही त पद्धतिले काम गर्न नसकेपछि, विश्वासको सङ्कट भएपछि यस्तै कुराहरूको शिकार देश हुनुपर्दो रहेछ। अहिले हामी कहाँ यो मुलुक निर्माणका निम्ति, संविधान संशोधनका निम्ति हिजो त्यत्रो ठुलो प्राकृतिक प्रकोप महाभूकम्पले चाहिँ क्षत विच्छेद बनाएको मुलुक, स्कुल अहिले अब जाडोमा कसरी कहाँ पढ्छन् विद्यार्थी, कहाँ गाउँले जनताहरूले शिर घुसार्छन्, खाने के हो, लाउने के हो, सरकारले दिने के हो, कहिले दिने हो, जसको कुनै टुङ्गो छैन। अनि त्यो अनेक प्रकारका ठुला कुरा गरेर हामी हिँड्नुपर्ने अवस्थामा देखिएका छौँ। त्यसैले चाहिँ यो सम्पूर्ण कुराहरू कि आपसमा सल्लाह हुँदैन कि जनतालाई झुक्क्याउनलाई उनीहरू त्यसो भन्छन् कि सच्चा साझेदारहरू त्यही के अख्तियार दुरुपयोगको चाहिने हाकिमलाई प्रकरण आएको छ नि, अहिले काम कुरो छोडेर त्यसैको मात्रै मिडिया हेर्नुहोस् त्यही छ होइन, जनताको मुखको त्यही छ, भाषणबाजी त्यही छ ठुला ठुला भन्ने पार्टीका मान्छेहरूको। यो होइन नि, त्यो त साधारण कुरा हो, कानुन बमोजिम जे कुरा पनि निप्टारा हुन्छ नि, त्यो त्यसलाई यत्रो इस्यु बनाउनु पर्ने कुरा छैन। यही शक्ति र यही बोली, यही चाहिने स्याल हुइयाँ पुनर्निर्माणका निम्ति त्यो भूकम्प के अरे यो भुइँचालोको लगाएको भए के हुन्थ्यो? छैन आज। अब काङ्ग्रेस अहिलेसम्म बोलेको छैन, मेरो पार्टी त्यो कार्कीको प्रकरणमा के गर्ने हो निर्णय गरेका छैनौँ हामी। अरूहरूले निर्णय गरिसके यो वा त्यो होइन। संसद रुमलिएको छ, कहाँले कुनै लाइन छैन। काङ्ग्रेसका चाहिने सांसदहरू डिभाइडेड छन्, अरूहरू त्यस्तै छन्। त्यस कारण यस्ता यस्ता प्रकरणहरू किन उब्जन्छन् भन्दा यो मुलुकलाई कमजोर गराओ, डिस्टेबलाइज गराओ, कानुनलाई निष्प्रभावी गराओ, जनतालाई आजित गराओ, त्यो रणनीतिक
गाइडलाइन छ।
अनि कुनै ठुलो कुरा हो। कानुन अनुसार एउटा कोही ऊ भ्रष्टाचार रहेछ भने भ्रष्टाचारमा जान्छ, जोसुकै होस् होइन।
यति ठुलो हल्लाको विषय होइन भन्ने मान्नुहुन्छ।
अधिकारको उसले दुरुपयोग गरेको छ भने कानुन अधिकार दुरुपयोग गरे बापत सजाय पाउँछ, उसलाई निष्कासन गर्नुपर्ने हो कि सजाय गर्नुपर्ने हो कि त कानुनले गर्छ नि बाबा, सानो कुरा हो त्यो।
एउटा संवैधानिक
सारा चलायमान अहिले देश नै त्यसैबाट चाहिने भावले।
समय पनि सकिसकेको छ, थुप्रै प्रसङ्ग अब हामी अर्को कुनै दिन यहाँसँग फेरि जोड्ने नै छौँ। समयका लागि धेरै धेरै धन्यवाद।
म पनि खुसी लाग्यो यहाँले समय दिनुभयो। श्रोताबिन, मैले केही कुरा बढी गरेँ कि मैले कमसेकम त्यसको चाहिने क्रिटिसाइज भए पनि, गाली नै भए पनि पाएँ भने आफूलाई सुधार्ने मौका पाउँथेँ मैले।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व सभामुख तारानाथ राणाभाट। उहाँसँग हामीले उहाँको राजनीतिक जीवन यात्रामा नेपाली राजनीतिमा आएका उतार चढाव, त्यसबाट नेपालले लिन सकेको लाभ तथा नेपाली जनताहरूले किन परिवर्तनको अनुभूति पाउन सकेनन् र राजनीतिक दलका नेताहरू कहाँनिर चुके, अर्थात् राजनीतिमा शुद्धता ल्याउन के गर्नु पर्ला लगायतका विषयमा केन्द्रित रहेर आजको कार्यक्रम राजनीतिको यस श्रृङ्खलामा कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।